नबोलेको बच्चा यहाँ लिएर आएर छोडिदिएपछि बोल्छन् भन्ने सुनेको छ।
यहाँ चाहिँ अहिले भगवान्ले माताले आमाको मन्दिरमा माताले शक्ति दिँदै हुनुहुन्छ भन्ने रहेको छ विश्वास। एकजना बच्चालाई राखिएको छैन, बच्चालाई हजुर
आयो, घुमेर आयो, घुमेर आयो होला।
बच्चा चाहिँ भित्र राख्दाखेरि ढोका लाउनु भयो भने अनि बच्चाले आमा भनेर बाहिर निस्किन्छ अरे।
यहाँ आउन त बाहिर चाइनाको बच्चा पनि एउटा देश गएका बच्चा नि हाम्रा नेपालीहरू जम्मै आउँछन्, अमेरिका, अस्ट्रेलिया।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले आज उपस्थित भएको छु एउटा नयाँ भिडियोमा र आजको भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा। आज चाहिँ म भक्तपुरमा रहेको आमाको मन्दिर आइपुगेको छु र आज म यसकारण पनि यहाँ आएँ तपाईँहरूलाई अपडेट दिनलाई, यहाँको भिडियो बनाउनलाई। यहाँ चाहिँ नबोल्ने बच्चाहरू पनि बोल्छन् अरे यहाँनिर आएर दर्शन गरिसकेपछि, आमाको मन्दिरमा आइसकेपछि भन्ने हामीले सुन्नमा आयो र आजको भिडियो बनाउने प्रयास गऱ्यौँ। जे देख्छौँ हामी त्यही देखाउनेछौँ। यो भिडियो पुरा हेर्नुहोला।
माथि मन्दिरमै पुगेर फेरि पुनश्च जोडिन्छु यहाँसँग।
बाटो एकदम राम्रो तर उकालो छ, एकदम मजा आइरहेछ हिँड्नलाई पनि। धेरै समय पछाडि ट्र्याकिङ गएको फिल भएको छ, तर एकदम आनन्द भइरहेछ। हामी सायद आइपुग्न लाग्यौँ होला आमाको मन्दिर। आमाको मन्दिर फाइनल्ली हामी आइपुगेका छौँ।
दर्शन गर्नुभयो?
गऱ्यो।
किन यहाँ दर्शन गर्न आउनुभएको, के छ यहाँको कुरा?
यहाँ त बच्चाहरू नबोल्ने बोल्छन् रे, यहाँ थुनेसी अनि आमा चाहिँ बाहिर बस्ने रे, अनि बच्चा चाहिँ भित्र राख्दाखेरि ढोका लाउनु भयो भने अनि बच्चाले आमा भनेर बाहिर निस्किन्छ अरे।
हजुर, ए ल हस्, धन्यवाद।
त्यही हो। ठिक, धन्यवाद।
आमा कहाँबाट आउनुभयो भनिदिनुहोस् त,
म कमलबिनबाट,
के शुभ नाम हजुरको?
मेरो मथुरा।
के को लागि, दर्शनकै लागि आउनुभयो?
हामी लाखपतिको लागि आएको।
ए बाल्नुभयो?
बाल्या छैन, तल बाल्नु।
यो आमाको मन्दिरको विषयमा के सुन्नु भएको छ, के यहाँको के छ महत्त्व?
नबोलेको बच्चा यहाँ लिएर आएर छोडिदिएपछि बोल्छन् भन्ने सुनेको छ।
हस्,
नमस्कार नमस्कार।
ल यहाँ धेरै बच्चाहरू पनि हामीले देख्दैछौँ, सानो बाबु नानीहरू हामी देख्दैछौँ। र अब हामी मन्दिरभित्र प्रवेश गर्दैनौँ। मन्दिर अब उहाँहरू आफ्नो बच्चालाई लिएर छिर्नु भएको छ, बच्चा लिएर छिर्नुभयो। अब पक्कै पनि उहाँको बच्चा नबोलेको हो कि के हो त्यो त अहिले।
यहाँ बोलेकै बच्चा पनि राख्ने चलन छ हजुर, बोलेको र नबोलेको होइन।
ए बोलेको बच्चा पनि
होल बाई राख्ने चलन छ।
बच्चा राख्दाखेरि चाहिँ के छ किंवदन्ती यहाँको बच्चा राख्दा विश्वास के?
यी बोलेका बच्चा पनि राख्ने, नबोलेका बच्चा नि राख्ने। स्वास्थ्य यस्तो छ, मैले पनि अलिअलि बुझ्दैछु, 2-4 वर्ष भयो चलेको, अनि हरेक कुरा बुझ्दै बुझ्दै पुज्दै जाँदैछु।
हजुर, ए
यहाँ नबोल्ने मात्रै थुन्ने होइन, बोल्ने पनि थुन्ने काम गर्छन्,
बोल्ने बच्चालाई पनि अथवा नबोल्ने बच्चालाई पनि यहाँ भित्र राखेर ढोका लक गऱ्यो भने बच्चाले भित्रबाट आमा भन्ने शब्द अथवा कराउने, आमा भनेर बोल्ने विश्वास लिएको छ, विश्वास रहेको छ।
होल बाई थुन्छन्। अनि यहाँ चलन के छ भने अरूले ढोका लगाएको देख्दाखेरि ए यहाँ ल्याएको बच्चा काम गर्ने, ल्याएको बेला थुन्ने जाने भन्ने चलन मान्छेका भक्तजनको मुखबाट यो आउँछ।
ए हजुर,
यहाँ बच्चा ल्याएको आइहाल्यो, यो काम गरेर जाने भन्ने भक्तजनको आउँछ कि यहाँ नबोलेको मात्रै होइन, बोलेको नबोलेको होल बाई नै यहाँ ढोका लगाइन्छ।
कहाँ कहाँबाट आउँछन् आमा यहाँ?
यहाँ आउन त बाहिर चाइनाको बच्चा पनि एउटा खुइरेले ल्याएर ढोका लायो एक साल।
हजुर हजुर
यो साराका आउँछन्, यो बाहिर विदेश गएका बच्चा नि हाम्रा नेपालीहरू जम्मै आउँछन्, जुन जुन देश गएका छन्, म नाउँ जम्मै बताउन सक्दिनँ, अमेरिका, अस्ट्रेलिया यस्ता भनेका जापान हरेकका आउँछन्, बेलायत हरेकका आउँछन् यहाँ बच्चाहरू लिएर बाबुआमा।
हजुर,
अनि हाम्रो कम भयो भनेर यो मन्दिरमा दर्शन गर्न सबै आउँछन्।
हजुरको के शुभ नाम आमा?
मेरो शुभ नाम यहाँ चाहिँ आमा मन्दिरमा मलाई आमै भन्छन् सबैजनाले।
ए हजुर हजुर, कति वर्ष भयो त यहाँ हजुरले?
यो 72 सालमा भुइँचालो गयो, 73 74 सालदेखि चाहिँ यो मन्दिरको सङ्कलन गर्ने, सफा गर्ने, फुल लाउने, बुझ्ने बच्चाहरूको के छ, बच्चाहरू कस्ता आउँछन्, आएर कुन बोल्छन् कुन बोल्दैनन्, त्यस्ता पनि अलिकति निर्लय गर्छु,
हजुर हजुर, हस् त धन्यवाद।
यसमा निर्लय गर्छु।
हस्, ल हेर्नुहोस् है, एउटा नानीलाई राखेर
बोल्ने नै हो। कहाँबाट भन्छ आनन्दले हेर्नु।
तपाईँ हटिदिनुहोस् न, हटिदिनुहोस्।
तँ हट्दे, तँ हट्दैन, उता हट्दे नदेखि।
ल हेर्नु,
यहाँ कालो न कालो ल्याएर यहाँ ठोसेर राख्छ।
घुम्न दिनु, घुम्न दिनु। भगवान्ले शक्ति दिन आयो घुम्न।
यहाँ चाहिँ अहिले भगवान्ले माताले आमाको मन्दिरमा माताले शक्ति दिँदै हुनुहुन्छ भन्ने रहेको छ विश्वास। एकजना बच्चालाई राखिएको छ यहाँ, बच्चालाई
अब खोलेको हेर्नुहोस्, खोल्नु हेर्नुहोस्, लु हेर्नुहोस्, बच्चाले आफै खोल्दो रहेछ। लु हेर्नुहोस्, लु हेर्नुहोस्, लु हेर्नुहोस्, खोलेको हेर्नुहोस्, शक्ति यसरी छ। मसँग ढोका नलाउने शक्ति यस्तो पाइन्छ।
आमा आमा
देख्नुभयो? खेल्छ मात्रै बच्चा आफै ढोका खोल्छ।
आमा आमा भन्नुभयो, आमा भन्नुभयो, कति राम्रो बाबु।
हाम्रो बाबु लु यता हेर्नुहोस्, हो ढोका खोलेर निक्लिन दिएको यो मौकामा।
ओहो,
ल आमा थिएर पो सब कुरा पाउनु भयो। ल हाम्रो बाबुले ढोका लगाएको ढोका खोलेपछि
बाबा काका मात्रै भन्छ, अलिअलि बोल्छ, त्यति बोल्दैन।
बाबु भनिदिनु न।
कहाँबाट आउनुभयो एकचोटि यसो?
हामी नक्सालबाट हजुर।
नक्सालबाट है, काठमाडौँ नक्सालबाट आउनुभयो।
हजुर हजुर।
यहीँसम्म आउनुभएको के विश्वास, के सुन्नुभयो, के विश्वास लिएर आउनुभयो?
यहीँ अब बाबु विश्वास चाहिँ अब यहाँ ल्याएर चाहिँ बच्चालाई यसरी पूजा गरेर त्यो मन्दिरभित्र थुन्यो भने चाहिँ आवाज निस्किन्छ भने बोल्न त ऊ बोलिरहेको थियो, बाबा काका भन्थ्यो। त्यो डबल वर्डहरू अब जुन एजमा बोल्नु पर्ने अलिक नबोलेको भएर।
कति वर्षको भयो त?
ऊ 23 मन्थ भयो, 2 वर्ष पुग्दैछ।
हजुर,
टाइम त छ, त्यही पनि एउटा मनमा अब बुवा आमा भएपछि बोल्दै चाँडै गर्दै छिटै बोल्दैछ राम्रो भनेर।
मेरो बच्चाले छिट्टै बोलिदियोस् भन्ने। के शुभ नाम हजुरको?
मेरो सागर श्रेष्ठ हजुर।
यहाँ अब यहाँ जस्तै कसैको बच्चा बोलेको छैन, जस्तै तपाईँले भन्नुभयो नि डबल वर्डहरूमा जस्तै बोलेको छैन भने चाहिँ त्यस्ता बाबा आमालाई हजुरले केही सन्देश दिन चाहनुहुन्छ, केही के भन्नु?
हजुर हजुर हजुर। यो त एउटा विश्वास हो हजुर, होइन विश्वास हो। टाइम पुगेर आफ्नो एक किसिमको ग्रोथ हुने बोल्ने त भइहाल्छ, एउटा विश्वास त हो नि हो। यहाँ ल्याएपछि के बोल्ला कि गर्ला कि, अब त्यो दुइटा भिडियोमा देख्यो भित्र थुन्दा आमा भनेको आवाज पनि सुन्यो अनि के हुन्छ कि भनेर ल्याएको। एकचोटि सबैलाई आउनु आफ्नो एउटा मनको आस्था विश्वास हो होइन। घरमा हाम्रो आएर चाहिँ अब बोलिदिइहाल्यो भने झनै राम्रो विश्वास हजुर। हस्।
बोल्ने गर्छन्, आमा भन्ने शब्द बोल्छन् र बच्चा बोल्न थाल्छन् भन्ने एउटा विश्वास रहेको छ। र यहाँ धेरै टाढा टाढाबाट दर्शकहरू भक्त श्रद्धालुहरू लिएर आउने गरेको हामीले पाएका छौँ।
बोलेको छ तपाईँ छोरो। आमा भन, आमा मजाले बोलेको छोरो किन डराउनुहुन्छ ल?
फेरि पनि अर्को एकजना हुनुहुन्छ,
हजुरहरू फर्किनै पर्दैन, बोली फुर्काएर नाति राम्रो राम्रो चाहिँ आत्मा बनोस्, वृद्धाश्रममा नराख्नु है आमा बाबालाई है छोरो।
अर्को बच्चा पनि राखिँदैछ यहाँ। ल अर्को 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 बच्चालाई पनि यहाँ यसरी नै पूजा गरेर भित्र चाहिँ राख्दैछ यहाँ।
यो आमाले यो आमाले यति दिउन् भने मेरो प्रार्थना यो छ।
आज हामीले आमाको मन्दिर गएर भिडियो बनायौँ र तपाईँहरूलाई देखाउने प्रयास गऱ्यौँ। हुन त आस्थाभन्दा ठुलो केही होइन र विश्वासभन्दा ठुलो पनि केही छैन। त्यो कारणले गर्दाखेरि यहाँ बाबु नानीहरू 2-3 वर्ष कटे पछाडि पनि मजाले बोलेनन् अथवा आवाज निकालेनन्, राम्ररी बोलेनन् भने यहाँ ल्याइने गरिन्छ र कतिपयले बोलेका पनि छन् र धेरैजना यहाँनिर बोलेको पाइएको छ। किनभने यहाँ एक खालको शक्ति छ, यहाँ ल्याएर नानीहरूलाई भित्र बन्द गरेर छोडिने गरिन्छ र अलिअलि बोल्ने मान्छेलाई त्यति भए पुग्छ, अथवा कसैले नबोल्नेले फ्याट्टै आमा भनेर आवाज निकाल्छन्। दर्शकबिन, आमाभन्दा ठुलो शब्द के होला दुनियाँमा? त्यो कारणले आज मैले नाम सुन्ने साथै आमाको मन्दिर भन्ने साथै अरे वाह भन्ने भइहाल्यो र म यहाँनिर आएर एकजना सरसँग म यहाँ आइपुगेँ। उहाँले पनि भिडियो बनाउनु भएको छ र आज आमाको मन्दिरमा आएर हामीले एउटा भिडियो बनायौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र हामी यस्तै फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। र तपाईँ कुनै ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामी यही भन्न चाहन्छौँ, एकचोटि विश्वासलाई पनि जितेर हेर्नुहोस्, तपाईँको विश्वासले तपाईँलाई विश्वास दिनेछ भन्दै आमाको मन्दिरको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु भन्दै हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। म कुशल गाउँले राजधानी नेपालबाट बिदा हुन चाहन्छु। धन्यवाद।